म धेरैजनाबाट सुन्छु, बाहिर त जानु मन छ, तर things like career consultancy, selecting the best universities, visa application process, even flight arrangement, this is where they are confused. In that case, Prime Consultancy at Kalanki has got you covered. Australia, UK, USA, Canada, even Georgia. उहाँहरूले तपाईँलाई डिसिजनदेखि एक्जिक्युसनसम्म they'll help you step by step. And use my code SAHAT2026 to get your service charge waived. More details in the description. Take your time and check it out.
अब जस्तै फर इक्जाम्पल हामी जस्तो युवाहरूको क्रिटिकल थिङ्किङ कसरी बढाउने, जस्तै फर इक्जाम्पल अहिले मैले इन्टरभ्युजहरूमा पनि देखिरहेको थिएँ, स्ट्रिट्सहरूमा युवाहरूलाई सोध्न जाँदाखेरि कसलाई भोट गर्नुहुन्छ भन्ने थियो, अनि उसले चाहिँ बालेन, अनि किन भन्दाखेरि चाहिँ खै उहाँ पपुलर हुनुहुन्छ त्यसैले भन्ने जस्तो एन्सर गर्नुभयो कि। So more of why, just because he or she is popular उहाँहरूले चाहिँ भोट दिने एउटा आशको हिसाबमा राखिदिनु भएको छ। अनि त्यही छोड त्यो where do we put our critical thinking and get the responsibility done?
हो, यसमा चाहिँ पहिले हामी बुझ्नु पऱ्यो हाम्रो समस्या के हो, पहिले त्यसको कारण के हो, त्यो कसरी हल गर्ने भनेर जानु पऱ्यो क्या। जस्तै अहिले हामीले नेपालमा भन्दा हाम्रो युवाहरूको निम्ति सबभन्दा ठुलो समस्या भनेको त देशमा आर्थिक विकास नहुनु, रोजगारी सिर्जना नहुनु, शिक्षाको क्वालिटी राम्रो नहुनु, सबैको पहुँच त्यहाँ नबन्नु र जुन स्टेट अर्गन्सहरू छन् त्यो चाहिँ पुरै डिस्टोर्टेड हुनु, केही सीमित मान्छेले त्यसलाई क्याप्चर गर्नु र करप्सन ऱ्याम्पेन्ट हुनु जुन जुन भइरहेको छ, मेन प्रश्न त यो हो। यो किन भयो भनेर हामी जानु पऱ्यो। त्यो पहिले त्यसको कारणको निम्ति यो पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दा सरकार चेन्ज भएको भए हो र क्वालिटी मान्छे त्यहाँ जान सकेन, त्यसले गर्दा यो इन्स्टिट्युसनल चेन्जहरू चाहिँ त्यहाँ गर्न सकिएन। भ्रष्टाचार हुनुको पछाडि के बुझ्नु पऱ्यो भने हामीले संविधानमा चाहिँ यो शासकीय यो प्रत्यक्ष निर्वाचन आयोग त भन्यौँ, तर ब्युरोक्रेसीको जुन ढाँचा थियो पुरै हायरार्किकल अर्डरमा बनेको जुन ब्युरोक्रेसी पुरै डिसफङ्सनल खालको जुन थियो त्यसलाई हामीले चेन्ज गर्नु पर्थ्यो, त्यो हामीले चेन्ज गरेनौँ। हाम्रो जुन न्यायालय छ, अदालत छ, त्यो त परम्परागत ढाँचाको छ, त पुरै प्रक्रियामुखी छ क्या नि, प्रोसेस ओरिएन्टेड छ कि रिजल्ट ओरिएन्टेड होइन, प्रोसेस ओरिएन्टेड छ त्यो। त्यसले चाहिँ खालि कमाएर फुल स्टप मिल्यो मिलेन, यो क र ख ग के भयो भन्ने त्यसमा खेलेर चाहिँ उसले मुद्दा र त्यसरी होइन। रियल जस्टिस दिने हो भने त फ्याक्ट बेस हुनु पऱ्यो नि त, फ्याक्टमा गएर अनि बल्ल चाहिँ रियल जस्टिस दिनुपर्ने हो भने त्यस्तो प्रणालीमा जुन सुधार ल्याउनु पर्थ्यो र सँगसँगै भ्रष्टाचार भयो, कसले अनियमितता गर्यो भने त्यो छानबिन गर्ने जुन अङ्ग हो, जुन अहिलेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने हाम्रो छ, यसको बनोट नै फल्टी छ। किनकि त्यहाँ त एउटा जुन संवैधानिक परिषद भन्ने हुन्छ, त्यसमा चाहिँ जुन 5-6 जना मान्छेहरू बस्छन्, किन म आफै प्रधानमन्त्री भएको हुनाले मलाई थाहा छ, र त्यहाँ राख्ने ती मान्छेहरूले चाहिँ त्यो आयोगहरूमा चाहिँ आफ्नो पकेटबाट बाँडेर प्रधानमन्त्रीले एउटा राखेको छ, सभामुखले अर्को राखेको छ, प्रधान न्यायाधीशले अर्को राखेको छ, एउटा कङ्ग्रेस पार्टीले एउटा राखेको छ, कम्युनिस्ट आएर अर्को राखेको छ। अनि त्यसो भए चाहिँ ती मान्छेहरू गयो त पकेटबाट आएका मान्छेहरूले त ठिक ढङ्गले चाहिँ निष्पक्ष ढङ्गले त काम गर्दैन। त्यसलाई बदलेर मेरो भनाइ के भने त्यो सिधै नै पार्लियामेन्टले नै त्यसलाई चाहिँ गर्नुपर्छ, एउटा कमिटी बनाएर एउटा एकदम स्वतन्त्र निष्पक्ष मान्छेले मात्रै त्यहाँ चाहिँ एप्लाई गर्न पाउँछन् र एउटा कमिटीले चाहिँ यसलाई चाहिँ भेटिङ गरेर छानबिन गरेर मात्रै अनि बल्ल पार्लियामेन्टप्रति जिम्मेवार हुने ढङ्गले भयो भने त्यसले चाहिँ प्राइम मिनिस्टर, प्रेसिडेन्ट लगायत सबैको छानबिन गर्न सक्छ, त्यस्तो बढी बनाऊ भन्ने हाम्रो सुझाव थियो, तर उहाँले मान्नु भएन। भने यस्तो संरचना सुधार पहिले गर्नु पर्यो हो। त्यसो गर्नको निम्ति अनि यो एजेन्डा बोकेका मान्छे, यस्तो भिजन भएका मान्छे तिनलाई अहिले ल्याउनु पर्यो। अब पपुलारिटी मात्रै भन्नुहुन्छ भने त अब त्यो उसमा बुस्ट गरेर तपाईँले पपुलर बनाउन सक्नुहुन्छ, विभिन्न फेक एकाउन्टहरू नै गर्न सक्नुहुन्छ, डिसइन्फर्मेसन होइन। अहिले जुन डिजिटल मिडियामा जुन तपाईँहरू बढी पोख्त हुनुहुन्छ, सो पोस्ट ट्रुथ पनि भनिन्छ, अहिले ट्रुथलाई पनि डिस्टोर्ट गरेर गर्न सकिन्छ। त्यसको आधारमा पपुलारिटी हेर्नुभयो भने त गलत मान्छेको पनि त भ्युवरसिप र पपुलारिटी बढी देखिन सक्छ भने त्यो क्राइटेरिया होइन। त मान्छे छान्दाखेरि त यो आधारभूत समस्या, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समस्या के हुन्, त्यसलाई समाधान गर्ने बाटो के, how do solve it भनेर प्रस्ताव ल्याउने मान्छे, प्रस्ताव ल्याउने पार्टी, त्यसलाई छान्नु पऱ्यो कि नट व्यक्ति। मेरो भनाइ यहाँ।